तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, यो हो कार्यक्रम सन्दर्भ। कार्यक्रम सन्दर्भमा समसामयिक विषयवस्तुहरूमा नै चर्चा हुने गर्दछ। यसै क्रममा आज हामी सबैको चासोको एउटा विषय लिएर उपस्थित भएका छौँ। चेलीबेटी बेचबिखनका कुराहरू हामीले धेरै अगाडिदेखि सुन्दै आएका छौँ, तर त्यसका स्वरूपहरू, त्यसका आयामहरू पछिल्लो समयमा फरक ढङ्गले प्रस्तुत हुन थालेका छन्। मानव तस्करका विषयहरू पनि अहिले त्यत्तिकै चर्चामा रहेका छन्। नेपालबाट रोजगारीका अभावमा रोजगारी खोज्दै विभिन्न राष्ट्रमा पुग्ने क्रममा मानव तस्करका हातमा हाम्रा दाजुभाइ परिरहेका छन्, हाम्रा चेलीबेटी परिरहेका छन्। यो सवालमा काम गर्ने सङ्घ संस्थाहरू पनि पछिल्लो समयमा थुप्रै नै रहेका छन्। यद्यपि यो विषय अहिले सबैको ध्यान पुग्नुपर्ने विषय रहेको छ। यसै सन्दर्भमा नै आज हामी कुराकानी गर्न लागिरहेका छौँ, किनभने यसै हप्ता मात्रै पनि कुरा गर्ने हो भने बुधबार अर्थात् हिजोको दिन मात्रै पनि दिल्लीबाट 39 जना महिलाहरूलाई, नेपाली चेलीहरूलाई रेस्क्यु गरिएको छ, उद्धार गरिएको छ। गत साउन 9 गते पनि 16 जना चेलीहरूलाई उद्धार गरेर नेपाल फिर्ता ल्याइएको छ। केआई नेपालको सक्रियता र दिल्ली महिला आयोगको सक्रियतामा यो कार्य भएको जानकारी हामीले पाएका छौँ। यसैसँग सन्दर्भित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ कार्यक्रम सन्दर्भमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामीसँग केआई नेपालका कार्यक्रम निर्देशक इन्द्र भट्टराई हुनुहुन्छ। अब केही भूमिकामै प्रस्तुतिहरू राखेँ मैले।
हजुर,
जस्तो 16 जना चेलीहरूलाई गत असार 9 गते यहाँहरूले रेस्क्यु गर्नुभयो। हिजो बुधबार मात्रै पनि 39 40 जना भन्नुभयो, 39 जनालाई रेस्क्यु गर्नुभयो।
39 जना।
त्यो पाटोमा हामी चर्चा गरौँला। तर अहिले जुन यो मानव तस्करको कुरा छ नि, यो कतिको भयावह अवस्थामा छ?
अब केही वर्ष अगाडिसम्म हामीले यसलाई मानव बेचबिखन भन्दा पनि चेलीबेटी बेचबिखनको रूपमा बुझ्ने गर्थ्यौँ।
पक्कै पनि।
मुख्यतः हाम्रा दिदीबहिनीहरू नेपालबाट भारतका विभिन्न सहरहरूमा यौन व्यवसायका लागि बेचिने भन्ने कुराहरू हामीले सुन्ने गर्थ्यौँ। त्यो सत्य पनि थियो। अहिले बिस्तारै बिस्तारै अहिलेको समयमा हामीले हेर्दै गर्दाखेरि यो चेलीबेटी बेचबिखन मानव बेचबिखन र मानव तस्करीको रूपमा विकसित हुँदै गइरहेको छ। मुख्यतः नेपालमा थुप्रै समस्याहरूका कारणले गर्दाखेरि नेपाली चेलीबेटीहरू, नेपाली युवाहरू दिन प्रतिदिन विदेश जाने मोहका कारण नेपालबाट बाहिर जाने क्रम बढिरहेको छ। हामीले भर्खरकै आँकडाहरू, सरकारी आँकडाहरू हेर्ने हो भने पनि दैनिक रूपमा 1500 भन्दा बढी नेपाली युवा युवतीहरू विदेशीको तथ्याङ्कहरू हामीले पाउन सक्छौँ। यही परिवेशमा मानव तस्करी मुख्यतः विभिन्न मुलुकहरूमा काम गर्ने रोजगारको बहानाको रूपमा उनीहरू विदेशमा जाने, विभिन्न व्यक्तिहरूको चङ्गुलमा, विभिन्न समूहहरूको एउटा चाहिँ चङ्गुलमा फसेर उनीहरू विभिन्न खालका हिंसात्मक घटनाहरूको शिकार बन्नुपर्ने बाध्यता अहिले बनेको छ। स्थिति अत्यन्तै भयावह छ। यहाँले प्रसङ्ग उठाइसक्नु भएको छ। यही हप्ता मात्रै हामीले केआई नेपाल र दिल्ली महिला आयोग सँगसँगै नेपालको दूतावास जो दिल्लीमा छ, हामी मिलेर गत हप्ता एक हप्ताको बिचमा गत हप्ता 16 जना र आज बिहान मात्रै कुरा गर्ने हो भने 39 जना नेपाली महिला र किशोरीहरूको उद्धार गरेका छौँ। र त्यो उद्धार गरिसके पश्चात हामीले उनीहरूसँग बयान लिँदा अथवा उनीहरूसँग बुझ्दाखेरि के पत्ता लागेको छ भने उनीहरूलाई विभिन्न खालका खाडी मुलुकहरू लगायत अन्य मुलुकहरूमा लैजाने भनेर नेपालबाट भारतसम्म पुर्याइएको छ र महिनौदेखि उनीहरूलाई बन्धक बनाएर राखिएको छ। उनीहरूका पासपोर्टहरू उनीहरूसँग छैनन्, उनीहरूलाई कहाँ लगिँदैछ, के गरिँदैछ भन्ने कुराहरू उनीहरू स्वयंलाई आफूलाई थाहा छैन र केवल तिनै चाहिँ तस्करहरूको भनाइमा उनीहरू विश्वासका साथ त्यहाँ पुगेका छन् र अहिले हामीले उनीहरूलाई उद्धार गरेका छौँ। र उद्धार पश्चात हिजो मात्रै हामीले उनीहरूलाई 16 जनालाई हामीले नेपाल ल्याएका छौँ। उनीहरूको इन्भेस्टिगेसन भइरहेको छ र 39 जना आज बिहान मात्रै जो रेस्क्यु भएका छन् उनीहरूलाई विभिन्न सेल्टरहरूमा राख्ने काम भएको छ र उनीहरूको घर फिर्तीको तयारी हामीले अगाडि बढाएका छौँ।
जुन 16 जना र 39 जना भन्दा एक हप्ता 10 दिनको भित्रमा 65 जना नेपाली चेलीहरू जसलाई चाहिँ बन्धक बनाएर राखिएको थियो विभिन्न प्रलोभनमा। यहाँसँग अघि मैले कुरा गर्दाखेरि जस्तो इराकमा, दुबईमा, कुवेतमा लिएर जानको लागि उनीहरू तयार भएर हामी त्यहाँ पुग्छौँ भन्ने तयारीका साथ भारत पुगेका थिए, जहाँ 20 वर्ष उमेरदेखि 43 वर्ष उमेरसम्मका महिलाहरू भेटियो, होइन?
हजुर हजुर हजुर।
के छ उहाँहरूलाई जस्तो त्यहाँ उहाँहरूसँग कुराकानी गर्दाखेरि एउटा त रोजगारीको प्रलोभनमा जानुभयो, तर अहिले त यति धेरै सङ्घ संस्थादेखि लिएर चेतनाका कुराहरू यति धेरै हुने गर्दछ, त्यसमा पनि उहाँहरू त्यहाँसम्म त्यसरी पुग्नुभयो भन्दा के कुराले उहाँलाई त्यहाँसम्म पुर्यायो जस्तो लाग्छ? त्यो कन्भिन्स गर्नलाई के चिजले भूमिका खेल्यो होला?
अब पहिलो कुरा मलाई के लाग्छ भने नेपालको हाम्रो सामाजिक आर्थिक विषयवस्तु गम्भीर छ, समस्या त्यहाँबाट सुरुवात हुन्छ। हामी अशिक्षा, बेरोजगारी, गरिबीका कुरा गर्ने गर्छौँ, त्यो स्वाभाविक पनि हो। हाम्रा कतिपय दूरदराजका त्यस्ता समस्याहरू छन् जहाँ शिक्षाको अभाव छ, गरिबी छ, बेरोजगारी छ। तर सँगसँगै अहिलेको युवा पुस्तामा यो कस्मेटिक लाइफ भन्ने गर्छौँ हामी, अरूको देखासिकीमा राम्रो बन्ने र पैसा कमाउने, विदेश जाने एउटा मोह एउटा संस्कृतिको रूपमा विकास हुन थालेको छ। र सँगसँगै त्यही संस्कृतिको रूपमा विकास हुँदै गर्दाखेरि कतिपय त्यस्ता गाउँका सोझासाझा महिलाहरू, युवतीहरू विभिन्न खालका दलालहरूले थुप्रै प्रलोभनहरू दिने र उनीहरूलाई चाहिँ एउटा बेग्लै खालको एउटा सपना बाँड्ने काम गरिरहेका छन्। र त्यही सपनालाई प्राप्त गर्नको निम्ति उनीहरू जस्तोसुकै जोखिम मोलेर भए पनि विदेश जाने एउटा मानसिकतामा उनीहरू अगाडि बढिरहेका छन्। र अर्को समस्या भनेको जुन ढङ्गले उनीहरूलाई चाहिँ ती मानव तस्करीमा लागेका र बेचबिखनमा लागेका जो दलालहरू छन् उनीहरूले चाहिँ बेग्लै ढङ्गले उनीहरूलाई आकर्षित गरेकोसम्म देखिन्छ। हामीले थाहा पाएका छौँ कतिपय महिला तथा किशोरीहरूसित कुनै किसिमको पैसा पनि नलिइकन उनीहरूलाई चाहिँ त्यहाँसम्म पुर्याएको र फ्रीमा हामी चाहिँ तिमीहरूलाई यो देशमा लैजान्छौँ भनेर लगेको पनि देखिएको छ।
भनेपछि पैसा लिने मात्रै होइन, पैसा लिएर त यो कार्य भइरहेको छ भन्ने सुन्नमा आइ नै रहेको थियो।
हजुर,
भनेपछि पैसा नलिकन अथवा पुगेपछि पैसा दिनु भन्ने हिसाबले पनि तस्करहरूले चाहिँ
हो, त्यसो भएको छ। र हामीले हिजो मात्रै नेपाल ल्याएका 16 जना महिलाहरूमध्ये कतिपयलाई कति पनि पैसा नलाग्ने, फ्रीमा जान पाउने र कतिपयलाई चाहिँ दिल्लीसम्म पैसा लिएर आउनु भनेर उनीहरूले चाहिँ मगाएकोसम्म हामीले भेटेका छौँ।
भनेपछि पैसा नदिनु वा दिनुसँग पनि यसको सरोकार भएन।
रहेन।
हजुर, भनेपछि के यसलाई यसो मान्न सकिन्छ कि अहिले चाहिँ त्यसको आयामहरू जुन यो तस्करीको आयामहरू छ त्यो बदलिँदैछ, हामी एउटासम्म पुग्छौँ, त्यो पुग्दा नपुग्दै फेरि अर्को नयाँ आयाम त्यहाँ जोडिसक्छ भन्ने किसिमले अहिले प्रस्तुत भएको छ भन्न सकिन्छ कि?
हजुर हजुर हजुर। मलाई के लाग्छ भने वास्तवमै हामी यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू र नेपाल सरकारका विभिन्न निकायहरूभन्दा यो तस्करीको जालोमा लागेका मान्छेहरू धेरै अगाडि छन् भन्ने लाग्छ। र यो आयामहरू परिवर्तन हुने कुरा जुन हामीले गरिरहेका छौँ, मैले अघि नै भनिसकेँ, पहिला हामीले मुम्बई र दिल्लीका कोठीहरूका कुरा गर्ने गर्थ्यौँ भने अहिले यो यौन व्यवसाय मात्रै भएन, मानव अङ्ग बेचबिखनमा यो अलिकति बढी गइसकेको अवस्था छ। र सँगसँगै वैदेशिक रोजगारीको नाममा खाडी मुलुक मात्रै होइन, युरोपका विभिन्न मुलुकहरू, अफ्रिकाका मुलुकहरूमा लैजाने र उनीहरूलाई चाहिँ विभिन्न बहानामा चाहिँ बेच्ने र त्यसबाट चाहिँ फाइदा लिने काम मानव तस्करहरूले गरिरहेका छन्। र हाम्रा कतिपय चाहिँ दिदीबहिनीहरू, महिलाहरू यो विषयहरू कतिपय ढङ्गले उहाँहरूले नसुन्नु भएको पनि छैन, सुन्नुभएको छ, तर विभिन्न समस्याले गर्दाखेरि मैले अघि नै भनिसकेँ, उहाँहरू जुन कुराबाट आकर्षित हुनुभएको छ त्यो आकर्षणले उहाँहरू विदेश जाँदै हुनुहुन्छ र गएर दुःख पाउँदै हुनुहुन्छ। समय समयमा हामीले सुन्ने गरेका छौँ, विभिन्न चेलीहरूका चित्कारहरू अहिले सामाजिक सञ्जालहरूमा पनि आउने गरेका छन्। धेरैले यो विषय थाहा नपाएको विषय पनि छैन। त्यसो हुँदाहुँदै पनि उहाँहरू यति धेरै चाहिँ त्यो चङ्गुलमा फस्नु भएको छ कि सायद उहाँहरूले सम्झिनुहुन्छ हामीलाई सबैभन्दा राम्रो काम दिने, माया गर्ने मान्छेहरू चाहिँ यिनै हुन् भन्ने हिसाबले दलालहरूको चङ्गुलमा उहाँहरू फस्नु भएको छ।
जस्तो नि यतिका धेरै सङ्घ संस्थाहरू पनि त्यत्तिकै छन् नि त अहिले काम गर्ने, यो क्षेत्रमा काम गर्ने।
हजुर हजुर
त्यसै गरेर सरकारले पनि विभिन्न नीति नियमहरू हामी बनाउँछौँ, जस्तो श्रम मन्त्रीकै कुरा पछिल्लो समय सुन्ने हो भने पनि उहाँले पनि एकदमै यसमा चाहिँ म लागेर गर्छु भन्ने किसिमका अभिव्यक्तिहरू दिइरहनु भएको अवस्था पनि छ।
हजुर हजुर
तर त्यो अनुसार किन एउटा पोलिसी बन्न सकेका छैन अथवा त्यो सुरक्षाको वातावरण बन्न सकेका छैन अथवा कहाँ समस्या कहाँनिर छ?
अब हामीलाई के लाग्छ भने नेपाल सरकारले जुन ढङ्गले काम गरिरहेको छ हामी त्यसमा असन्तुष्ट छैनौँ। विगत 10 वर्षमा नेपालमा मानव बेचबिखन सम्बन्धी कुनै नियम कानुन थिएन, कुनै नीतिहरू थिएन। 2064 सालमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको नीति बनेको छ र त्यो नीति पश्चात विभिन्न नियमावलीहरू बनेका छन्, पुनर्स्थापना गृह सञ्चालनका विधिहरू बनेका छन्, विदेशबाट बेचबिखनमा परेकाहरूको घर फिर्तीको लागि घर फिर्ती नीति बन्ने क्रममा छ। अहिले हामी त्यसमा पनि काम गरिरहेका छौँ। नेपाल सरकारसँग मिलेर हामी पोलिसीमा काम गरिरहेका छौँ। नेपाल सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा मानव बेचबिखन विरुद्धको एउटा राष्ट्रिय समिति पनि निर्माण गरेको छ। त्यो समितिमा केआई नेपाल पनि सदस्य छ। हामी त्यो ढङ्गले काम गरिरहेका छौँ। मन्त्रालयमा मानव बेचबिखन र ओसार पसार नियन्त्रण शाखाको गठन भएको छ। नेपाल प्रहरीमा महिला बालबालिका निर्देशनालय बनेको छ। अब छिट्टै नै मानव बेचबिखन विरुद्ध काम गर्ने बेग्लै सेल बन्ने कुरा पनि हामीले सुनेका छौँ। यो ढङ्गले काम भइरहेको छ, हामी यो विषयमा सन्तुष्ट छौँ। र सँगसँगै जो सङ्घ संस्थाहरू हामी काम गरिरहेका छौँ, हामीले पनि मुख्यत यो चाहिँ रोकथामका कुराहरूमा, त्यसपछि जो चाहिँ सर्भाइभर्सहरू प्रभावितहरू हुनुहुन्छ उहाँहरूलाई प्रोटेक्सन गर्ने कुराहरूमा हामी काम गरिरहेका छौँ। थुप्रै सङ्घ संस्थाहरू नेपाल भारतको खुल्ला सिमानामा रहेका बोर्डरमा बसेर, सीमामा बसेर सीमा निगरानी कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। केआई नेपालले समेत झापादेखि नेपालगञ्जसम्मका 8वटा सीमा नाकाहरूमा बसेर काम गरिरहेको छ। हामीले त्यो ढङ्गले काम गर्दै गर्दाखेरि पनि नेपालमा 26वटा त्यस्ता नाकाहरू छन् जहाँबाट प्रत्यक्ष रूपमा नेपाल भारत आवत जावत गर्न सकिन्छ। अप्रत्यक्ष रूपमा नाकाहरू थुप्रै छन्, ती सबै नाकामा सङ्घ संस्थाहरू पनि छैनन् र सम्भवतः नेपाल सरकारको निकायहरू, सुरक्षा निकायहरू पनि सम्पूर्ण रूपमा पूर्व मेचीदेखि महाकालीसम्म त छैन। त्यसले गर्दाखेरि यो सीमान, हाम्रो खुला सीमाले पनि सजिलैसँग बोर्डर पार गर्न सक्ने जुन अवस्था छ, यसले पनि ती तस्करहरूलाई सजिलो बनाएको छ। र मैले यही प्रसङ्गमा एउटा कुरा जोड्न चाहन्छु, जो 16 जनालाई हामीले गत बुधबार उद्धार गरेर हिजो मात्रै नेपाल ल्याएका छौँ, ती नानीहरू सबैजसो चाहिँ महिला तथा किशोरीहरू, 16 नै जना महिला तथा किशोरीहरू एउटा चाहिँ बोर्डर हुँदै विभिन्न नाकाहरू पार गरेर उनीहरू दिल्लीसम्म पुगेको कुरा हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ।
त्यसले त यो पनि देखाउँछ नि, एक त सबै नाकाहरूमा हाम्रो पहुँच छैन।
हजुर
यसलाई यसो पनि भन्न सकिन्छ, यदि जस्तो तपाईँहरू एउटा केआई नेपाल होला, अरू थुप्रै संस्थाहरू जो काम गर्ने, तिनीहरूबिच समन्वय गरेर एउटै संस्था 26वटा नाकामा अथवा भएका अन्य नाकाहरूमा पुग्न नसक्ला, तर तपाईँहरूले निरन्तर काम गर्दा एउटा रिसर्चको फेरिस्त होला जहाँ कुन कुन नाकाबाट गइरहेछन्, त्यसको आधारमा तपाईँहरूले कहाँ धेरै गएको छ सबैजना त्यहीँ फोकस हुनुभयो, तर इभन वान म्याटर्स भन्ने कुरालाई चाहिँ बिर्सनु भयो भन्दा के होला?
हजुर छ हजुर।
समन्वय गर्न सकिन्थ्यो होला नि त।
यो विषय हामीले छलफल गरेका छौँ र मुख्य यसको जिम्मेवारी कुन नाकामा कुन संस्था, कतिवटा संस्था आवश्यक छ या छैन भन्ने कुराको डिसिजन गर्ने जिम्मेवारी नेपाल सरकारको हो। कुनै पनि संस्थालाई काम गर्ने अनुमति दिनुभन्दा अगाडि त्यो संस्था त्यहाँ आवश्यक छ कि छैन भन्ने कुराको विश्लेषण गर्नु, खोजी गर्नु र त्यो अनुसारको निर्णय गर्नु नेपाल सरकारको चाहिँ दायित्व हो। हामीले छलफल पनि गरेका छौँ, हामीले यो राष्ट्रिय समितिमा पनि छलफल गरेका छौँ र जुन जुन जिल्लामा हामी काम गरिरहेका छौँ त्यहाँ पनि छलफल भएको छ। र हामीले चाहेको पनि के हो भने हामी सबै सङ्घ संस्थाहरू मिलेर काम गर्नुपर्छ र जुन जुन नाकामा हामी बस्नुपर्ने हो 26 नाकामा हामी संस्थाहरू हुनुपर्छ, नेपाल प्रहरी हुनुपर्छ र हाम्रा थुप्रै अरू चाहिँ समन्वयात्मक निकायहरू छन्, ती निकायहरू हुनुपर्छ भनेर हामीले कुराकानी गरेका छौँ, काम अगाडि बढाएका पनि छौँ। त्यो ढङ्गले संस्थाहरूले काम गर्न सुरुवात गरेका पनि छन्, तर त्यो पूर्ण हुन सकेको छैन।
भनेपछि सरकारदेखि लिएर काम गरिरहेका सङ्घ संस्थाहरूसँगको समन्वयमै पनि अझै समय बाँकी छ।
अझै केही कामहरू गर्न बाँकी छ जस्तो लाग्छ।
अब जस्तो हामी पोलिसीको पनि अलिकति कुरा गरिरहेको थियौँ, प्रायः जसो अहिले तपाईँले पनि भन्नुभयो अनुसार रेकर्डमा हेर्ने हो भने महिलाहरू भारत भएर तस्करहरूको हातमा भारत भएर जतिजना पनि पुग्नु भएको छ उहाँहरू विभिन्न रोजगारीको प्रलोभन लिएर पुग्नु भएको छ।
हजुर,
त्यस्ता देशमा उहाँहरूलाई रोजगारीको प्रलोभन देखाइएको छ जहाँ नेपाल सरकारले अनुमति दिएको छैन।
एकदमै ठिक भन्नुभयो। नेपाल सरकारले अहिले ती मुलुकहरूमा विशेष गरी महिला कामदारको निम्ति, हाउसमेडको निम्ति कुनै अनुमति दिएको छैन। यो एउटा बहसको विषय बनाउनु जरुरी छ। हामीले त्यो हाउसमेडको रूपमा महिला कामदारहरूलाई अनुमति नदिँदाखेरि समस्याको समाधान हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ अब बहस गर्नुपर्नेछ। हो, नेपाल सरकारले महिलाहरूको सुरक्षाका कारणले विभिन्न खालका हिंसात्मक घटनाहरू हुने गरेका हामीले चाहिँ भेट्यौँ, सुन्यौँ, थाहा पायौँ, अनुभव गऱ्यौँ। त्यस कारणले पनि नेपाल सरकारले यो रोक्यो। यो सुरक्षात्मक दृष्टिकोणले महिलाहरूलाई सुरक्षा दिने दृष्टिकोणले राम्रो होला, तर रोक्नु समस्याको समाधान हो कि होइन? यदि हामीले त्यसलाई ती मुलुकहरूसँग, जसरी हामीले अघि नाम लिएका छौँ, Kuwait, Iraq, Dubai, Oman, Qatar, Saudi लगायतका जो मुलुकहरू, ती मुलुकहरूमा त्यहाँको सरकार र नेपाल सरकारको बिचमा एमओयु गरेर हाम्रा महिला तथा किशोरीहरूलाई हामी काम गर्न यदि पठाउन सक्ने हो भने त्यो एउटा उपलब्धिमूलक हुन सक्छ, उनीहरूको सुरक्षा हुन सक्छ। तर अहिले जुन ढङ्गले हामीले रोक्ने काम गरेका छौँ, यो रोक्दै गर्दाखेरि मानव तस्करहरूको निम्ति यो एउटा सजिलो माध्यम बन्न पुगेको छ। यदि हामीले त्यो कुरालाई नरोकेको भए अथवा हामीले एमओयु गरेर पठाउने विधि चाहिँ निर्माण गर्न सक्ने हो भने उनीहरू सजिलैसँग नेपालकै एयरपोर्ट प्रयोग गरेर त्रिभुवन विमानस्थलबाट उनीहरू सिधै त्यो मुलुकसम्म जाने खालको व्यवस्थापन हामीले गर्न सक्थ्यौँ। र त्यसरी महिलाहरू धेरै चाहिँ एउटा रिस्क मोलेर भारत हुँदै, भारत मात्रै होइन, यहाँले सुन्नुभएको छ होला, मैले सबैलाई पनि जानकारी गराउन चाहन्छु, भारत हुँदै विभिन्न मुलुकहरूमा श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकहरूमा भारतका विभिन्न सहरबाट पानी जहाजमा राखेर त्यहाँसम्म पुर्याउने र त्यहाँदेखि चाहिँ उनीहरूका नक्कली कागजातहरू निर्माण गर्ने र ती खाडी मुलुकहरू लगायत अन्य मुलुकहरूमा पठाउने यी खालका घटनाहरू हामीले प्राप्त गरेका छौँ।
जस्तो तपाईँले नक्कली कागजात भन्दाखेरि नि अहिले पछिल्लो समय केही गिरोहहरू यस्तो सक्रिय देखिएको छ जसले पढे लेखेका, शिक्षित र एकदमै पढ्नै जाने भन्ने हिसाबले काम गर्न खोजिरहेका, आफ्ना भविष्य खोजिरहेका, जसलाई हामी ग्रामीण इलाकाको तुलनामा अलिकति बुझेका, अलिकति जानेका भनेर भन्छौँ, उनीहरू पनि फसेको देखिएको छ यो नक्कली कागजातको सवालमा भने।
हजुर हजुर
जो घरको काम गर्ने उद्देश्यले यहाँ काम गर्न नसक्ने भएर अथवा अलिकति बढी पैसा पाइन्छ अरू ठाउँमा भनेदेखि उहाँहरूको चेतनाको स्तर अलिक कम नै हुन्छ पक्कै पनि, होइन?
हजुर हजुर हजुर
भन्दा उहाँहरूलाई नक्कली कागजात पेस गर्नु त कुनै ठुलो कुरै भएन।
रहेन।
भन्दा त्यसको लागि त्यो माध्यमबाट नठगिउन् भन्नको लागि चाहिँ कसरी पहलहरू के भइरहेको छ?
अब नेपाल सरकारले पनि केही पहलहरू गरेको छ। पहिला जुन व्यवस्था थिएन, अहिले पनि हामीले दिल्लीमा देख्यौँ, कुनै पनि महिला या पुरुष दिल्ली हुँदै अथवा भारत हुँदै तेस्रो मुलुकमा जाने जसले इच्छा राख्छ त्यो व्यक्तिले नेपालको दिल्ली स्थित राजदूतावासबाट नो अब्जेक्सन लेटर लिनुपर्ने हुन्छ र त्यो लिने प्रक्रियाको सुरुवात पनि भइसकेको छ। तर त्यहीँबाट जाँदै गरेका थुप्रै महिलाहरू जसले नो अब्जेक्सन लेटर लिए, भारतको इमिग्रेसनले त्यो नो अब्जेक्सन लेटर चाहिँ नक्कली भएको प्रमाणित गरिदियो। त्यहाँबाट पनि उनीहरूलाई फर्काइयो। त्यसो हुँदाहुँदै पनि इमिग्रेसनबाट फर्किसकेपछि पनि उनीहरूलाई विभिन्न आश्वासन दिएर तिमीलाई हामी छिट्टै अन्य कागजात बनाएर अथवा भारतीय कागजातहरू नै बनाएर पनि हामी चाहिँ तेस्रो मुलुक पुर्याउँछौँ भनेर समेत उनीहरूलाई राखिएको समेत भेटिएको छ। र यहाँले अघि जुन प्रसङ्ग उठाउनु भएको थियो, विभिन्न प्रसङ्गमा विभिन्न चाहिँ एउटा चाहिँ पढ्नेदेखि लिएर अन्य बहानामा युरोप, अमेरिका जस्ता मुलुकहरूमा जानको निम्ति पनि कतिपय युवा युवतीहरू, पढे लेखेका युवा युवतीहरू पनि आकर्षित भइरहेको देखिन्छ। त्यो प्रसङ्गमा पनि उनीहरूकै कन्सेन्टमा समेत हुन सक्छ। उनीहरू विदेश जाने मोहका कारण उनीहरू त्यहाँतर्फ जाँदै गरेको र ती तस्करहरूको चङ्गुलमा फसेका थुप्रै घटनाहरू छन्। तसर्थ यसलाई समायोजन गरेर उनीहरूलाई सुरक्षित ढङ्गले ती मुलुकहरूमा पठाउनको निम्ति हामीले अपनाउनु पर्ने जुन खालका सजगताहरू छन्, नेपाल सरकारले गर्नुपर्ने सजगताहरू छन्, त्यसमा हामीले ध्यान दिनु जरुरी छ। मलाई के लाग्छ भने पहिलो कुरा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै अत्यन्तै राम्रोसँग त्यसरी बाहिर जाँदै गरेका युवा युवतीहरूको बारेमा राम्रोसँग सोधपुछ गर्ने, डकुमेन्टेसनहरू भेरिफाई गर्ने खालको प्रविधिलाई छ। अहिले पनि त्यो काम भइरहेको छ, तर अझै प्रभावकारी बनाउनु जरुरी देखिन्छ। सँगसँगै हाम्रा सीमानाकामा, नेपाल भारतका सीमानाकाहरूमा समेत प्रहरी र अन्य निकायहरू, सरकारी निकायहरूको सक्रियतालाई पनि सङ्घ संस्थाहरू सँगै काम गर्ने खालको वातावरण बनाउनु जरुरी जस्तो देखिन्छ। र अर्को, नेपालले यदि पहल गर्न सक्छ भने भारतका मुख्य मुख्य जुन चाहिँ विमानस्थलहरू छन् ती विमानस्थलहरूमा पनि नेपाल सरकारले भारत सरकारसँग मिलेर नेपाल सरकारकै प्रतिनिधिहरू पनि त्यहाँ राख्ने र त्यसको चाहिँ आइडेन्टिफिकेसन गर्ने काम यदि हामीले गर्न सक्यौँ भने सम्भवतः यसलाई बिस्तारै कम गर्दै रोक्न सकिन्छ कि भन्ने लाग्छ।
अब नि जस्तो यो त भयो हामीले के गर्न सक्छौँ भन्ने कुराहरू, जस्तो अहिले जुन अब उद्धार गरेर तपाईँहरूले ल्याइरहनु भएको छ, थुप्रै चेलीहरू त्यसरी आउनु भएको छ, उहाँहरू एकचोटि आइसकेपछि फेरि पनि गएको पनि त उदाहरणहरू छन् नि त होइन?
हजुर हजुर
त्यसरी आइसकेपछि फेरि पनि फसेको अथवा फेरि पनि जान खोजेका त्यस्ता उदाहरणहरू पनि छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि नि अब उहाँहरूलाई यही पुनर्स्थापन गर्न अथवा उहाँहरू चाहिँ अब फेरि त्यो समस्यामा नपरुन् भन्नको लागि चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ, कसरी पहल गरिन्छ?
हामीले हाम्रो संस्थाको तर्फबाट भन्नुपर्दा हामीले जहिलेदेखि हामीले भारतमा दिल्लीमा चाहिँ शाखा कार्यालय मार्फत हामीले काम सुरु गऱ्यौँ, हामीले यही वर्ष 2018 को 6 महिनामा मात्रै 14 जना नेपाली महिला तथा किशोरीहरूको उद्धार हामीले गऱ्यौँ। तीमध्ये थुप्रै महिलाहरू त्यहाँको चाहिँ विभिन्न खालका देह व्यापारमा संलग्न भएका महिलाहरू, यहाँलाई जानकारी गराउँ, दिल्लीको जीबी रोड स्थित कोठी नम्बर 64, जसलाई नेपालीले नै सञ्चालन गरेको, नेपाली महिलाहरू मात्रै चाहिँ राखिएका कोठीको रूपमा पनि चिन्ने गरिन्छ, त्यहाँबाट समेत हामीले उद्धार गरेका छौँ। र नेपाल आइसकेपछि उहाँहरूको परिवारसँग हामीले सरसल्लाह गरेर अहिले त्यस्ता महिलाहरू, किशोरीहरू केआई नेपालकै सुरक्षित आवास गृहमा बसेर चितवनमा उहाँहरू अहिले सिप सिक्दै पनि हुनुहुन्छ र सिप सिकिसकेपछि व्यवसाय गर्ने अभियानमा पनि हुनुहुन्छ र त्यो व्यवसाय गर्ने खालको एउटा चाहिँ सहयोग पनि हाम्रो संस्थाले गरिरहेको छ। एउटा पाटो त्यहाँनिर छ भने अर्को पाटो चाहिँ जो विदेश जाने महिलाहरू छन्, जो विदेश गएर वैदेशिक रोजगारीमा काम गर्ने महिलाहरू छन्, उनीहरू चाहिँ यहाँ सिप सिकेर काम गर्ने पक्षमा त्यति धेरै नदेखिएका उदाहरणहरू पनि हामीले देखेका छौँ। केही केही महिलाहरू त्यसरी पनि काम गर्नुभएको छ, फरक पाटो रह्यो, तर थुप्रै महिलाहरू चाहिँ विदेश जाने नै मोहमा उहाँहरू हुनुहुन्छ र हामीले फिर्ता गरिसकेपछि पनि, उद्धार गरिसकेपछि पनि केही गएका घटनाहरू पनि हाम्रा सामु आएका छन्। मलाई यो प्रसङ्गमा के लाग्छ भने मैले नेपाल सरकारका थुप्रै निकायहरूमा पनि कुरा राख्ने गरेको छु, हाम्रो संस्थाको तर्फबाट पनि हामीले कुरा राख्ने गरेका छौँ। मुख्यतः नेपाल सरकारले त्यसरी उद्धार गरेका जो पीडित प्रभावितहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा आयमूलक व्यवसायमा जान सक्ने खालको, मुख्य गरी प्राविधिक शिक्षामा जान सक्ने खालको वातावरण निर्माण गरिदिनु जरुरी छ। थुप्रै नेपाल सरकारका आवासीय प्राविधिक विद्यालयहरू पनि छन्। सकिन्छ भने यिनै हिंसा प्रभावित, बेचबिखन प्रभावित महिला तथा किशोरीहरूको लागि प्राविधिक विद्यालय, आवासीय विद्यालयहरूको चाहिँ स्थापना गर्ने र ती विद्यालयहरूमा विभिन्न खालका सर्ट टर्मदेखि लङ टर्मसम्मका चाहिँ प्राविधिक ज्ञानको, सिपको हामीले कक्षाहरू सञ्चालन गर्ने र ती महिला तथा किशोरीहरूलाई त्यो सिपबाट चाहिँ उनीहरूलाई अगाडि बढाएर उनीहरूलाई प्राविधिक ज्ञान दिएर चाहिँ नेपालमै रोजगारी गर्न सक्ने मात्रै होइन, रोजगारी सिर्जना गर्न सक्ने खालको उदाहरणको रूपमा यदि हामीले अगाडि बढाउन सक्यौँ भने बिस्तारै यो समस्याको हल हुन सक्छ भन्ने लाग्छ।
अब हामी लगभग अन्ततिर पनि आइसकेका छौँ। सो अन्तमा नि मुख्यतया सुरक्षा नै चुनौती देखिएको छ होइन, बाहिर जाने, किनभने अब अहिले यो ग्लोबलाइजेसनको हामी ट्रेन्डको कुरा गरिरहेछौँ, कसैको स्वनिर्णयलाई रोक्न सक्ने कुरा आउँदैन, तर देशको नागरिकको सुरक्षाको जिम्मेवारी लिनु सरकारको दायित्व हो।
हजुर हजुर हो हजुर।
भने जति पनि वैदेशिक रोजगारमा जाने, चाहे महिला हुन् चाहे पुरुष हुन्, कुन अवस्थामा छन्, के छ भन्ने किसिमले निगरानी गर्नको लागि हामीसँग कुनै संयन्त्र नभएको हो?
हुनसक्छ नेपाल सरकारको तथ्याङ्कमा कति नेपाली युवाहरू, युवतीहरू अथवा नेपाली नागरिकहरू विदेशमा बसोबास गरिरहेका छन्, त्यसको पुरापुर तथ्याङ्क नहुन पनि सक्छ। किनभने मैले अघि नै भनिसकेँ, जटिलताहरू धेरै छन्, खुला सिमाना छ हाम्रो, त्यसले गर्दाखेरि त्यसको डकुमेन्टेसन हाम्रो केही कमजोरी छ कि जस्तो लाग्छ, त्यसलाई हामीले सुधार गर्नुपर्ने केही पक्षहरू छन्। र अर्को कुरा, ग्लोबलाइजेसनमा कुनै पनि व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आवत जावत गर्ने एउटा अधिकार, मानव अधिकारको कुरा छ, नैसर्गिक अधिकारको कुरा पनि छ, त्यसलाई हामी कसैले रोक्न पनि सक्दैनौँ। पुरुषलाई कुनै मुलुकमा भ्रमण गर्न जान दिने, टुरिस्ट भिसामा जान दिने, महिलालाई जान नदिने भन्ने कुरो कहीँ पनि कतै पनि यो चाहिँ न्यायपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, धन्यवाद। आजको लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारण गरिएको जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।